नमस्कार, नेपाल टाइम्समा स्वागत छ। बारम्बार रूपमा नेपालको चिकित्सा क्षेत्र सुधारका निम्ति कहिले सत्याग्रह त कहिले अनसनको चेतावनी दिँदै आएका व्यक्ति हुन् डाक्टर गोविन्द केसी। तर शनिबार मात्रै राष्ट्रिय ट्रमा सेन्टरले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले डाक्टर केसी मेडिकल गिरोहबाट सञ्चालित रहेको आरोप लगाएपछि गोविन्द केसीले कडा प्रतिवाद गरेका छन्। आफूलाई मेडिकल गिरोहबाट सञ्चालित रहेको आरोप लगाएपछि डाक्टर केसीले पनि स्वास्थ्य मन्त्री बस्नेत स्वयं नै माफियाहरूको नायके भएको र स्वास्थ्य मन्त्रालय सम्हालेदेखि नै माफियाको पक्षमा लबिङ गरिरहेको आरोप लगाउँदै तत्काल उनलाई पदमुक्त गरियोस् भन्दै उनको राजीनामा माग गरेका छन्। डाक्टर केसीले आज एक विज्ञप्ति जारी गर्दै मन्त्री बस्नेतको बर्खास्तीको माग गरेका छन्। सोही विज्ञप्तिमा 2080 सम्ममा प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान निर्माण गरी सञ्चालनमा ल्याइसक्नुपर्ने काम रोकिएको तथा सरकारी प्रादेशिक अस्पतालहरूमा नर्सिङ लगायतका कार्यक्रमहरू सञ्चालन गर्न मापदण्ड पूरा भए पनि मन्त्री र माफियाहरूलाई फाइदा नभएकाले वास्ता नगरेको डाक्टर केसीको आरोप छ भने स्वास्थ्य सेवाबाट वञ्चित नागरिकहरूले पेट काटेर तिरेको करबाट तलब, भत्ता, खाने र सुविधा उपयोग गर्ने स्वास्थ्य मन्त्रीले उनीहरूको भोको पेटमा लात्ती हान्ने गरेको पनि केसीको आरोप छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले हिजो शनिबार राष्ट्रिय ट्रमा सेन्टरले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाहरूद्वारा सञ्चालित भएको आरोप लगाएका थिए। वरिष्ठ चिकित्सक केसीले बेला बेलामा अनसन बस्ने कुरा देश र जनताको अहितमा भए पनि मेडिकल गिरोह जस्ता गलत मान्छेहरूको फन्दामा परेर त्यसो गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले त्यस्ता अभियानको बचाउमा नलाग्न चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सचेत गराउँदै भनेका थिए, नेपाललाई मेडिकल शिक्षाको हब बनाएर राख्न सक्ने हैसियत, तागत र वातावरण हामीसँग हुँदाहुँदै पनि हामीमा बुद्धिमा खिया लागेर हो वा कसैको दलाली गर्न लागेर हो वा कसैको बहकावमा लागेर हो, हामी हिँडिराखेका छौँ। उनले भने, म यो पनि भन्छु, म अनसन बसिदिन्छु भन्नुहुन्छ एकजनाले, उहाँ बस्नु भएपछि तपाई फेरि सेतो कोट लगाएर उहाँको बचाउमा हिँडिहाल्नुहुन्छ। किन हिँडेको भनेर मैले प्रश्न सोधे। साथीहरूले काम चाहिँ गल्ती थियो तर हामी हिँड्नु पर्यो, अनि किन हिँड्या भनेको, ज्यान जोगाइदिन मान्छे मर्न लाग्यो भनेर त्यस्तो पनि कुरा हुन्छ। कन्भिन्स गर्नु पर्यो नि, यो देशका लागि अहित छ, नेपाली जनताका लागि अहित छ, अब हामीले यो काम गर्नु हुँदैन। तपाई आफू ठिक मान्छे हो तर तपाईलाई सञ्चालन गर्ने गिरोहहरू गलत छ भनेर भन्न किन नसक्ने, अब भन्नुपर्छ तपाईहरूले। वरिष्ठ चिकित्सक केसीको अभियानमा संलग्न हुने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई आफूले कारवाही गर्ने चेतावनी समेत बस्नेतले दिएका थिए। नेपाल मेडिकल शिक्षाको हब बन्ने शक्ति र वातावरण हुँदाहुँदै पनि वरिष्ठ चिकित्सक केसी र मेडिकल माफियाहरूले त्यसो हुन नदिनका लागि मेडिकल कलेज थप सञ्चालन गर्न नदिएको मन्त्री बस्नेतको जिकिर थियो। मन्त्री बस्नेतले यथास्थितिमा 5 वर्षपछि मुलुकमा डाक्टर र नर्स खोज्दा पनि नपाउने स्थिति आउने भएकाले आफूले 100 देखि 300 सम्म शैया भएका सरकारी अस्पतालहरूमा नर्स र पारामेडिक्स पढाउने र त्यो भन्दा माथि शैया भएको अस्पतालमा एमबीबीएस सम्मको पठन पाठन गराउने प्रस्ताव गरेको बताएका थिए। उनले सो प्रस्ताव देश र जनताको हितका लागि अति आवश्यक भएकाले त्यसलाई कार्यान्वयनका लागि साथ दिन पनि चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई पटक पटक आग्रह गर्दै भनेका थिए। अहिलेको हिसाबले हो भने 5 वर्षपछि यो देशमा डाक्टर र नर्स पाइँदैन र मेरो प्रस्तावलाई कार्यान्वयन गर्न धेरै गाह्रो पनि छैन। यो प्रस्ताव अगाडि बढाउँदा डाक्टर नर्सहरू संसारभर हामी पठाउन सक्छौं। अहिले हामीले कोरा व्यक्तिहरूलाई विदेश पठाइरहेका छौं, सारा बर्बाद गरेका छौं, उनले भने। कोरा व्यक्तिहरूलाई विदेश पठाएर यसै कारण ठगिएका छन् हाम्राहरू, बदनाम भएका छन्, आम्दानी राम्रो हुँदैन, तर हामीले योग्य दक्ष मानिसहरू जाँदाखेरि त्यसको सम्मान अर्कै हुन्छ। मन्त्री बस्नेतले आफूले स्वास्थ्य क्षेत्रमा विद्यमान जनशक्ति अपुग भएकाले त्यसको व्यवस्थापनको कामलाई पनि अघि बढाएको बताएका छन्। यता डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत आफू नै माफियाहरूको नायिके भएको आरोप लगाउँदै उनको राजीनामा माग गरेका छन्।
ऐन विपरीत सञ्चालित शिक्षालयहरूलाई दण्डित गर्नुको सट्टा स्वास्थ्य मन्त्रीले सम्बन्धन दिलाउन सरकारी निकायलाई दबाब दिएको केसीले आइतबार जारी गरेको विज्ञप्तिमा आरोप लगाइएको छ। स्वास्थ्य मन्त्रीको हैसियतले यी चुनौतीहरूको सम्बोधन गर्नु परम कर्तव्य बन्थ्यो, तर मापदण्ड नपुगेका र विगतमा ऐन विपरीत सञ्चालन गरेका शिक्षालयहरूलाई दण्डित गर्नुको सट्टा ऐन विपरीत सम्बन्धन दिलाउन सम्बन्धित सरकारी निकायहरूलाई दबाब दिनु गैर कानूनी र खेदपूर्ण कार्य हो। यसले के प्रमाणित गर्छ भने देउवा र प्रचण्डजीका स्वास्थ्य मन्त्री माफियाहरूका नायके हुन् र उनी मन्त्री पदमा रहिरहनु लोकतान्त्रिक मूल्य मान्यताको बरखिलाफ हो। पद सम्हाले यता स्वास्थ्य मन्त्रीले मर्यादा विपरीतका क्रियाकलाप गर्दै आइरहेका छन्। सुरुदेखि नै स्वास्थ्य मन्त्री माफियाहरूको पक्षमा नग्न रूपमा नै वकालत गर्दै आइरहेका छन् र सम्बन्धित सरकारी निकायहरूलाई खुला रूपमा दबाब र धम्की दिइरहेका छन्, विज्ञप्तिमा भनिएको छ। त्यसो त बस्नेतले डाक्टर केसीलाई केही गिरोहले चलाइरहेको भन्ने आशयको अभिव्यक्ति दिएकोमा त्यसको जवाफमा डाक्टर केसीले नर्सिङ तथा स्वास्थ्य सम्बन्धी विषयमा जनमानसमाझ गलत धारणा स्थापित गर्ने मन्त्रीले माफियाको तर्फबाट नयाँ प्रयास गरेको दावी गरेका छन्, जसले आम जनतालाई यी दुई मध्ये को हुन् त असली माफियाका नायके भनी छुट्याउन पनि हम्मे हम्मे परेको छ। एका थरीले स्वास्थ्य मन्त्रीलाई शंका गरिरहेका छन् भने अर्का थरीले डाक्टर केसी एक सच्चा चिकित्सा क्षेत्र सुधारका निम्ति लागि पर्ने व्यक्ति भएको भन्दै स्वास्थ्य मन्त्री विरुद्ध टीका टिप्पणी गरिरहेका छन्। तपाईले भने स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसी विरुद्ध लगाएको आरोप र त्यस विरुद्ध डाक्टर केसीले माग गरेको स्वास्थ्य मन्त्रीको राजीनामालाई कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।